अस्सलाम वालेकुम। आजको भिडियोमा हामी रोज बनाउन सिक्नेछौँ। त्यसको लागि मैले 3 mm को हुक साइज लिएको छु अनि नेपाली 4 प्लाई यार्न लिएछु। तपाईहरू जुनै पनि हुक साइज युज गर्न सक्नुहुन्छ अनि जुनै पनि धागो युज गर्न सक्नुहुन्छ। चेन 50 गर्ने है। चेन हामीले 50 गरिसकेपछि चारवटा चेन स्किप गर्ने अनि फिफ्थ चेनमा डबल क्रोसेट गरिदिने अनि चेन 2 गर्ने। फेरि सेम स्टिचमा हामी डबल क्रोसेट गर्ने अनि दुई चेन स्किप गरेर थर्ड चेनमा फेरि डबल क्रोसेट गर्ने अनि चेन 2 गर्ने। फेरि सेम होलमा हामी डबल क्रोसेट गर्ने। यही प्याटर्न हामी रिपिट गर्दै जाने। दुईवटा चेन स्किप गर्ने अनि थर्ड चेनमा हामी डबल क्रोसेट गर्ने। यही प्याटर्न हामी रिपिट गर्दै अन्तिमसम्म गर्दै जानुपर्छ। यहाँ मैले गरिसकेँ। अब चेन 3 गर्ने अनि त्यो होलमा हामी डबल क्रोसेट गर्छौँ। मैले 7 डबल क्रोसेट गरेँ। तपाईहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ, 5, 4 जति पनि गर्न सक्नुहुन्छ। रोजको साइजमा डिपेन्ड हुन्छ। मैले 7 गरेँ। 7वटा डबल क्रोसेट गरिसकेपछि नेक्स्ट स्टिचमा हामी सिङ्गल क्रोसेट गर्छौँ अनि यही प्याटर्न रिपिट गर्दै जाने। अन्तिमसम्म यो प्याटर्नलाई रिपिट गर्दै जानुहोस्। फेरि अनि म भन्छु। अन्तिमसम्म गर्ने। मैले अन्तिमसम्म गरेँ, तपाईहरू पनि गर्दै जानुहोस्। अनि सिङ्गल क्रोसेट गरिदिनुहोस् लास्टमा अनि चेन 1 गरेर कट गरिदिने। यस्तो बन्छ रोजको पेटल्स। यस्तै पनि राख्न सक्नुहुन्छ बनाएर अनि पुरा रोज पनि बनाउन सक्नुहुन्छ। अब यसलाई पुरा रोज बनाएर देखाउँ। रेड कलरको रोज छ। सुरुबाट लास्टसम्म रोल गर्दै जाने अनि निडलको सहाराले त्यसलाई सिउँदै जाने, राम्रोसँग एट्याच गर्दै जानुहोस्। तिन चारचोटि गर्नुभयो भने पनि हुन्छ। अनि नट गरिदिनुहोस्, एक दुईचोटि नट गरिदिनुहोस्। अनि बाँकी रहेको टेललाई हाइड गर्ने। अब यसको लिफको पार्ट बनाउन सिक्छौँ। चेन वान गर्ने अनि एकचोटि सिङ्गल क्रोसेट गरिदिने, जहीँबाट पनि घुसाउन सक्नुहुन्छ। अनि चेन टू गर्ने अनि फर्स्ट स्टिचमा हामी डबल क्रोसेट गर्ने दुईचोटि। सेम त्यही फ्लावर लाछा दोरीको जस्तो बन्छ। अनि चेन टू अनि सबसे टपमा दुईवटा घुसाएर स्लिप स्टिच गरिदिने। फेरि सेम स्टिचमा डबल क्रोसेट गर्ने दुईचोटि, चेन टू अनि सबसे मुनिको स्टिचमा स्लिप स्टिच गर्ने। अनि एक दुई चोटि, तिन चार चोटिसम्म स्लिप स्टिच गर्दै जाने। अनि जहाँनिर अब लिफ बनाउनु पर्छ भन्ने जस्तो लाग्छ त्यहाँनिर गएर लिफको पार्ट बनाउने। यहाँनिर अब मैले लिफको पार्ट बनाउँछु। फेरि सेम रिपिट गर्ने। मैले तीनवटा लिफ बनाएछु, तपाईहरू चारवटा बनाउन सक्नुहुन्छ। यसै गरी बनाउँदै जानुहोस्। यसै गरी तीनवटा पात बनाउनुहोस् अनि हाम्रो रोज रेडी भयो। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। Thanks for watching.